नमस्कार। 78औं स्वतन्त्रता दिवस समारोहलाई लिएर आज आपस रेसिडेन्सीमा एउटा महत्त्वपूर्ण सभा, प्रशासनिक सभा सम्पन्न भयो। 78औं स्वतन्त्रता दिवस 15 अनि यो 16 अगस्तमा भव्य रूपमा अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम कालिम्पोङमा सम्पन्न हुन गइरहेको छ। यसलाई लिएर हामी चरणबद्ध रूपमा सभाहरू गरिरहेका छौँ। विभिन्न सभा यसअघि पनि हाम्रो 3वटा सभा लगातार सम्पन्न भइसकेको छ भने चौथो सभा आजको सभा प्रशासनिक बैठक थियो र विशेष गरेर समारोह समितिका अध्यक्ष बारुद थापाज्यूको अध्यक्षतामा आजको सभा सम्पन्न भएको थियो र यसमा हाम्रो एक्जिक्युटिभ सभासद सिनोरा रामजु म्याडम, यसरी नै विभागीय सभासद हेमन्त थुलुङ राई, यसरी नै विभागीय सभासद विकास राई, पिआरओ अनुप छेत्रीज्यू लगायत डिपार्टमेन्टका प्रमुखहरू अनि विशेष गरेर केईडीबाट एक्जिक्युटिभ इन्जिनियर हुनुहुन्थ्यो, पिएचईबाट एसिस्टेन्ट एक्जिक्युटिभ हुनुहुन्थ्यो, यसरी नै हेल्थ डिपार्टमेन्टबाट अधिकारी हुनुहुन्थ्यो, लगायत ट्राफिक विभागबाट अनि कालिम्पोङ पुलिस थानाबाट लगायत विभिन्न विभागबाट अधिकारीहरूको उपस्थितिमा आजको सभा सम्पन्न भयो र 15 अनि 16 तारिकको कार्यक्रमलाई एकदमै राम्रो प्रकारले शान्तिसित देशलाई सम्मान जनाउने, यो राष्ट्रप्रति सम्मान जनाउने कार्यक्रम खुबै राम्रो प्रकारले सम्पन्न होस् भन्ने उद्देश्य राखेर विभिन्न पक्षहरूमा आज चर्चा परिचर्चा भयो। त्यसमा विशेष गरेर ट्राफिक व्यवस्थालाई सुदृढ गर्नको निम्ति कसरी राम्रो गर्न सकिन्छ भन्ने विषयमा ट्राफिक विभागसँग विशेष गरेर ट्राफिक ओसी ल्यान्डुप सर आजको सभामा उपस्थित हुनुहुन्थ्यो, उहाँसँग धेरै लामो चर्चा परिचर्चा भयो। यसरी नै हेल्थ डिपार्टमेन्टसँग चर्चा परिचर्चा भयो, जसमा विद्यार्थीहरूलाई अथवा आम मानिसहरूलाई कुनै प्रकारको असुविधा नहोस्, त्यहाँ एम्बुलेन्स, डाक्टर, नर्स लगायत आवश्यकीय सुविधाहरू उपलब्ध र गराउने विषयमा चर्चा परिचर्चा भयो। अनि हस्पिटलको पक्षबाट उहाँले हामीलाई प्रतिश्रुति दिनुभएको छ जम्मै व्यवस्था उपलब्ध गराउने। यसको साथसाथै एक्जिक्युटिभ इन्जिनियर केईडीको तर्फबाट, पिएचईको तर्फबाट लगायत हाम्रो इन्फर्मेसन कल्चर डिपार्टमेन्टको तर्फबाट विभिन्न प्रकारको जुन प्रकारको व्यवस्था गरिनुपर्ने त्यो जम्मै विषयमा चर्चा परिचर्चा भयो। अनि यसमा एउटा आज फलप्रद एउटा राम्रो महत्त्वपूर्ण सभा सम्पन्न भएको छ र यसचोटि विगत वर्षभन्दा पनि अझै भव्य रूपमा यो कार्यक्रम हुन गइरहेको छ। अहिलेसम्म आजसम्म हामीसँग 19वटा विद्यालयको कन्फर्मेसन आइसकेको छ मार्च पास्टको निम्ति अनि ब्यान्ड डिस्प्लेको निम्ति पनि 19वटा विद्यालयहरूले हामीलाई कन्फर्मेसन दिइसक्नु भएको छ। यस लगायत हाम्रोमा नागरिक सम्मानको कार्यक्रम छ, झाँकीहरू प्रदर्शनी रहनेछ, लगायत विभिन्न कार्यक्रमहरू हामीसँग छ। यसपछि सिक्किमबाट पनि, दार्जिलिङबाट पनि, मिरिकबाट, बिजनबारीबाट, खरसाङबाट, कालिम्पोङकै विभिन्न विद्यालयबाट, विभिन्न क्षेत्र कालिम्पोङको पनि धेरै सुदूरवर्ती क्षेत्रहरूबाट पनि विद्यालयहरूले उपस्थिति दिने उहाँहरूले हामीलाई कन्फर्मेसन पठाइसक्नु भएको छ। त्यसले गर्दाखेरि अहिलेसम्म हाम्रोमा 19-19वटा, पहिलो दिन 19वटा अनि दोस्रो दिन पनि 19वटाको कन्फर्मेसन आइसकेको छ र यसरी नै अन्य कार्यक्रमहरूको पनि हाम्रोमा जानकारी र उहाँहरूको कन्फर्मेसन आइसकेको छ। त्यसले गर्दा एकदमै भव्य रूपमा हजारौँ मानिसहरूको उपस्थितिमा यो 2 दिवसीय कार्यक्रम हुने भएको कारणले गर्दा यसलाई एकदम शान्तिसँगले कुनै प्रकारको असुविधा नभइकन कार्यक्रम सफल पार्नुपर्ने छ। अनि हामी चाहन्छौँ 15 अनि 16 तारिक चाहिँ 2 दिन चाहिँ एकदम कालिम्पोङ एकदमै फ्री, ट्राफिक फ्री, कुनै प्रकारको असुविधा नहोस्। त्यो दिन चाहिँ बजारमा जुन स्टलहरू लाग्छ त्यसलाई पनि एकदमै नलगाइकन एकदमै फ्री राख्ने, नानीहरूलाई आवत जावतमा, कार्यक्रममा आउने मानिसहरूलाई पनि कुनै प्रकारको असुविधा नहोस् भन्ने हाम्रो सोच छ। जिटिएका सम्माननीय मुख्य कार्यपाल महोदयले हिजो दार्जिलिङबाट अपिल पनि गरिसक्नु भएको छ श्रद्धेय अनित थापा सरले, र त्यो अपिललाई हामी पनि अक्षरश पालन गर्दै कालिम्पोङका विधायक महोदय माननीय रुदेन साताज्यू लेप्चाज्यूको पनि एउटा इन्स्ट्रक्सन हामीलाई उहाँले जानकारी गराइसक्नु भएको छ। उहाँले भन्नुभएको छ कि 15 र 16 चाहिँ एकदमै कुनै प्रकारको असुविधा बिनै ट्राफिक फ्री एकदम राम्रो प्रकारले कार्यक्रम सफल पार्नको निम्ति आयोजक समितिलाई एउटा इन्स्ट्रक्सन पनि दिनुभएको छ। त्यही अनुसार नै हामीले आज विभागहरूसँग मिटिङ गऱ्यौँ र विभागको पक्षबाट पनि एकदमै पोजिटिभ उहाँहरूको सकारात्मक रेस्पोन्स पाएका छौँ। र हामी पिडब्ल्युडी विभागलाई पनि रिक्वेस्ट गर्छौँ, बजारमा जति पनि यो बाटोहरू अलिकति ड्यामेज भएको छ त्यसमा पनि उहाँहरूको पहल हुनेछ। हामीले नगराध्यक्ष महोदय श्रद्धेय रवि प्रधान सरसँग पनि भेटेर कुराकानी गरिसकेका छौँ। उहाँको तर्फबाट पनि उहाँले आफ्नो तर्फबाट, विभागको तर्फबाट, नगरपालिकाको तर्फबाट गर्नुपर्ने कार्य म गर्छु भनेर हामीलाई प्रतिश्रुति दिनुभएको छ। र यो सबै कुराहरूलाई लिएर अझै पनि हामी चरणबद्ध रूपमा सभाहरू गर्छौँ। र विशेष गरेर हामीले अघि नै यहाँहरूलाई जानकारी गराइसकेका छौँ, फुड फेस्टिभल चाहिँ हामी केवल 3 दिन मात्र गर्छौँ, 12, 13 अनि 14 अगस्तको दिन हामी फुड फेस्टिभल हुनेछ मेन रोडमा र यसको निम्ति बेलुका साँझ पख हाम्रो विशेष कार्यक्रम पनि एउटा सानो स्टेज बनाएर त्यहाँ कार्यक्रम पनि हुनेछ। र यस अघि नै हाम्रो समारोह समितिका अध्यक्ष बारुद थापाज्यूले एउटा अपिल पनि गर्नुभएको छ प्रेस मार्फत र यो चाहिँ एउटा दिल्ली पछाडि कालिम्पोङको चाहिँ एकदमै ठुलो अत्यन्तै भव्य कार्यक्रम हुने कारणले गर्दा तिहार जस्तो, दीपावली जस्तो योपालि चाहिँ बजारलाई चाहिँ एकदम सजाइदिने हामीले अस्ति केही दिन अगाडि कालिम्पोङका व्यवसायीहरूसँग हामी सभा बसेका थियौँ। त्यसमा पनि उहाँहरूलाई हामीले आग्रह गरेका छौँ र उहाँहरूले पनि हामीलाई एकदमै सकारात्मक वचन, उहाँहरूको प्रतिश्रुति हामीलाई दिनुभएको छ कि एकदम बजारलाई चाहिँ कमसेकम 11-12 तारिकदेखि चाहिँ 16 तारिकसम्म चाहिँ पुरा सजाउने, राम्रो प्रकारले एकदमै बजार चाहिँ उज्यालो होस्, झिलिमिली होस्, राम्रो होस्, ताकि बाहिरबाट आउने पर्यटकहरू कालिम्पोङमा कालिम्पोङको 15 अगस्त हेर्न देश विदेशबाट मानिसहरू आउँछन्, छिमेकी राज्यहरूबाट पनि मानिसहरू आउँछन्, आउँदाखेरि चाहिँ एकदमै राम्रो होस्, यहाँ धेरै एउटा उत्साह लिएर जान सकुन् अनि यहाँको बजार व्यवसाय पनि राम्रो चलोस्, राम्रो भएर जाओस् भन्ने एउटा हाम्रो सोच छ। यही सोच राखेर हामीले कार्य गरिरहेका छौँ र यसमा हामी सबैलाई विनम्रतापूर्वक आयोजक समितिको तर्फबाट आग्रह पनि गर्छौँ, तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस्, कोअपरेट गरिदिनुहोस्। तपाईँहरूको मार्गदर्शनको हामीलाई आशा छ, अपेक्षा राख्छौँ र तपाईँहरूको सहयोग, तपाईँहरूको मार्गदर्शनले नै यो कार्यक्रम, दुई दिवसीय कार्यक्रम भव्य रूपमा सफल हुनेछ। र यो कार्यक्रम हामीले 78th Independence Day Celebration Committee अनि GTA Information and Culture डिपार्टमेन्टको संयुक्त एउटा आयोजनामा यो कार्यक्रम हुने, यो एउटा सरकारी कार्यक्रम हो, एउटा महत्त्वपूर्ण कार्यक्रम भएको कारणले गर्दा पहिलो दिनको कार्यक्रममा माननीय विधायक रुदेन सादा लेप्चाज्यू प्रमुख अतिथि रहनुहुनेछ अनि डेपुटी चिफ एक्जिक्युटिभ सञ्चवीर सुब्बा सर अनि रवि प्रधान सर विशिष्ट अतिथि रहनुहुनेछ अनि सबै विभागीय सभासदहरू, कालिम्पोङका विशिष्ट व्यक्तिहरू, कालिम्पोङका नागरिक समाजका प्रतिनिधिहरू, सङ्घ संस्थानका प्रतिनिधिहरू, विशेष गरेर स्वतन्त्रता सङ्ग्रामीका परिवारका सदस्यहरू सबैलाई योपालि समेटेर स्कुलका प्राचार्यहरू, महाविद्यालयका प्राचार्यहरू, स्कुलका प्रतिनिधिहरू, सबै सङ्घ संस्थान, विशेष गरेर हामी चालक महासङ्घ अनि चालक दाजुभाइहरूलाई पनि अपिल गर्छौँ। उहाँहरूको पनि एकदमै ठुलो सहयोगको हामीलाई खाँचो छ। उहाँहरू सबैको सहयोगमा, सबैको तत्परतामा यो कार्यक्रम एकदमै राम्रो प्रकारले गर्ने सोचेका छौँ। अनि भोलिपल्टको 16 अगस्तको कार्यक्रम पनि योपालि एकदमै महत्त्वपूर्ण हुन गइरहेको छ। ब्यान्ड डिस्प्लेको निम्ति धेरैवटा विद्यालयहरू आइरहेका छन् र यसमा कालेबुङका जिल्लापाल महोदय अनि पुलिस अधीक्षक महोदय लगायत अन्य अतिथिहरूको उपस्थितिमा यो कार्यक्रम गर्ने हामीले सोच बनाएका छौँ र यसमा पनि तपाईँहरू सबैको सहयोग को हामी आशा गर्छौँ। अनि सम्पूर्ण कालिम्पोङवासी, कालिम्पोङ बाहिर बस्नुभएका जति पनि मानिसहरू जसले हाम्रो प्रिन्ट अनि इलेक्ट्रोनिक मिडिया मार्फत यो समाचार तपाईँहरू हेरिरहनु भएको छ, आउनुहोस् कालिम्पोङ राष्ट्रलाई सम्मान गर्नको निम्ति। 15 अनि 16 चाहिँ कालिम्पोङ आउने तपाईँहरूले एउटा प्लान बनाउनुहोस्। यसचोटि कालिम्पोङ आएर कालिम्पोङको कार्यक्रम हेर्ने एउटा सोच बनाउनुहोस् र तपाईँहरूलाई पनि हामी न्यानो स्वागत तथा अभिवादन गर्छौँ। र यसचोटि हामीले नागरिक सम्मानको निम्ति तीनवटा विधालाई छानेका छौँ। त्यसमा विशेष गरेर शिक्षा, खेलकुद अनि स्वास्थ्य गरेर तीनवटा विभागलाई यसको निम्ति हामीले 5 सदस्यीय चयन समिति अघिबाटै गठन गरेर जुरीलाई यसको जिम्मेवारी दिइसकेका छौँ र त्यो उहाँहरूको रिपोर्ट हामी समक्ष 3 तारिकभित्रमा आउनेछ र आइसकेपछि चाहिँ त्यो रिपोर्टलाई हेरेर हामी 3जना विशिष्ट व्यक्तिहरू जसले नागरिक सम्मान पाउनुहुनेछ त्यसको नामको पनि हामी त्यस बेलै घोषणा गर्नेछौँ।